जसले यो देशलाई माटोलाई माया गर्छ, जसले कर्णालीको मान्छेहरूलाई माया गर्छ, जसले दार्चुलाको मान्छेहरू मरेको ठाउँमा पुल बनाउँछ, जसले श्रमदानबाट पनि देश निर्माण गर्न सक्छ भन्नेमा पो गर्व छ त। मन्त्री सांसद त सामान्य कुरा हो, पञ्चायतमा पनि थियो हैन, हिजो बहुदलमा पनि थियो, हिजो चाहिँ राजाकै कार्यकालमा पनि थियो, ज्ञानेन्द्रकोमा हैन, हिजो अस्तिसम्मै थियो त। प्रधानमन्त्री हेलिकप्टर भागिन्जेली पनि त 2/3 नजिकै मान्छेहरू थियो त। त्यो चिज सामान्य कुरा हो क्या। तर मुख्य कुरा के हो भने देश कसरी अगाडि बढाउन सकिन्छ, यो देशलाई कसरी निर्माण गर्न सकिन्छ, सबै जनताहरूसँग हाम्रो सरकार कसरी, हाम्रो अध्यक्ष भन्नुहुन्छ नि, छुन सक्ने सरकार कसरी निर्माण हुन्छ, मुख्य कुरा त हो क्या। आज व्यक्तिगत रूपमा कोही मान्छे सांसद होला, मन्त्री होला, तर हिस्ट्रिकल रूपमा हामीलाई कुन हिसाबले भोलि जनताले सम्झिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसो भएको हुनाले म श्रम संस्कृति पार्टीमा गएर आज भोजपुरी जनताहरूले माया गर्नुभयो, भोजपुरी जनताहरूको मन हाम्रो पार्टीले जित्यो, हाम्रो भिजनहरूले जित्यो। आज हामी पहिलो पार्टी भएर त्यहाँबाट म सदस्य हुँदाखेरि हामीलाई धेरै गर्व छ। म एकजना इमान्दार र अरूसँग नझुक्ने मान्छे हो। जब हर्क साम्पाङले आफ्नो पार्टी निर्माण गर्दाखेरि र आफ्नो कार्यकाल पालिका चलाउँदाखेरि, नगर उपमहानगरपालिका चलाउँदाखेरि उहाँको करप्सनको कुरा, श्रमदानको कुरा है, अनि अहिलेको चाहिँ अब उहाँको एक्टिभिटिजदेखि सबै चिजमा चाहिँ कम्तीमा केही गर्न सकेन भने पनि करप्सन गर्दैन, राष्ट्रियताको कुरामा क्लियर, कुनै देशबाट सञ्चालित छैन। म जित्छु भनेर होइन के, त्यो मुद्दामा म शिर ठाडो गरेर हिँड्छु जहाँ म पनि भ्रष्टाचार गरेको थिइनँ। त्यो हिसाबले म श्रम संस्कृति पार्टी रोजेको। आज चाहिँ म सांसद बन्छु होला अथवा चाहिँ त्यहाँ गएर टिकट लिएर जित्छु होला भन्ने कोणबाट मैले सोचेको थिइनँ। त्यो हिसाबले नै म श्रम संस्कृति पार्टीलाई रोजेको। भन्नलाई त अब कति अब काठमाडौँबाट कति मान्छेहरूले लबिङ गरेको थियो, कुलमानको पार्टीमा लाग्नुपर्छ, कतिले रासपाबाट तपाईँ प्रतिनिधि सभामा उठ्नुपर्छ, तपाईँहरू आउनु भन्नेहरूको पनि धेरै मान्छेहरूको थियो। तर मैले अथवा पुरानै दलको नेताहरूले पनि धेरै मान्छेले तपाईँ आउनुपर्छ भन्ने कुराहरू हुँदाखेरि मेरो स्पष्ट कुरा थियो, म शिर ठाडो गरेर हिँड्नको लागि हर्क साम्पाङको पार्टीमा जाने हो, जसले करप्सन गर्दैन, देशभक्त एकजना मान्छे हो, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो कुरा। धेरै विषयहरूमा चाहिँ हर्क साम्पाङले यस्तो दामी अध्ययन गरेर निर्णय गर्नुहुन्छ नि, त्यो राम्रो पक्ष चाहिँ त्यो हो क्या। जस्तो मैले त धेरै लामो सङ्गत गरेको छैन, 3 महिना 4 महिना चुनाव पछाडि अब धेरै कुराहरू हामीले गरेका छैन, तर छलफलमा बसिसकेपछि निष्कर्ष निकाल्ने कुरामा चाहिँ एकदम अरू नेताहरूभन्दा म सिरियसली देख्छु कि। जस्तो तपाईँलाई भनौँ, सानो कुराहरू नै हुन्छ नि, त्यसलाई चाहिँ मजाले हेरेर अनि त्यहाँदेखि निर्णय गर्नुभन्दा अगाडि निकै राम्ररी अध्ययन गरेर मात्रै गर्ने कुरा राम्रो छ। त्यो हुँदाखेरि फरक मत राख्नेलाई पनि ठाउँ छ सबै, किनभने सिरियस हेरेपछि त सबै मान्छेलाई अटाइन्छ नि त, खास कुरा त हो। अनि मलाई लाग्छ हर्क साम्पाङको वरिपरि बसेर जस्तो हिजो ओलीलाई जस्तो घेराबन्दी गरेर त्यस्तो खालको नराम्रो कुराहरूको पक्ष पोषण गर्ने, अनि हामी अब त्यो घेराभन्दा अब जनता चाहिँ हर्क साम्पाङभन्दा टाढो अनि अरूले लिएको रिपोर्टिङ गर्ने खालको मान्छे होइन क्या। त्यो हुँदा एउटा कुरा अर्थतन्त्र सरकारको मातहतमा हुनु पर्यो, त्यसको जिम्मा लिनु पर्यो सरकारले। 2.5 करोड बिरामी होला, 1 करोड बिरामी होला, त्यसलाई जिम्मा लिनु परेन। जस्तो तपाईँको छोरा इन्जिनियर पढ्छु, पाइलट पढ्छु भन्यो भने सरकारले पढाउनु परेन। त्यस पछाडि मान्छेले करप्सन गर्दैन नि त। उपचार गर्छु, साह्रो बिरामी भयो, उपचार सरकारले गरिदियो भने मान्छेले त्यसको लागि जम्मा गर्छ त, सोच त्यस्तो राख्छ। जग्गाको भाउ घटेर सामान्य मान्छेले किन्न सक्ने चामलको मूल्य घट्नु पर्यो, बरु हाम्रो सबै सेवा सुविधा पनि घटाउँदा हुन्छ नि त सबैको। भनेको चाहिँ अर्थतन्त्र सरकारको मातहतमा हुनु पर्यो भन्ने कुरा हो क्या मेरो कुरा।
दर्शकवृन्द नमस्कार। आज हामीसँग श्रम संस्कृति पार्टीको तर्फबाट भोजपुरबाट निर्वाचित सांसद माननीय ध्रुव राईज्यू हाम्रो साथमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
शपथ समारोहको प्रसङ्गबाट मैले सुरुवात गर्न चाहेँ। शपथ समारोहमा तपाईँ र अहिलेको हुनेवाला आज शपथ लिँदै हुनुहुन्छ बालेन शाहज्यू, उहाँहरू दुईजनाले चाहिँ सिलाम साकमा लगाउनु भएको थियो।
हजुर।
बालेनज्यूको सिलाम साकमाको चर्चा चाहिँ अहिले सर्वत्र भएको छ। पार्टीमा राई लिम्बूहरू नअटे पनि उहाँको मनमा मुटुमा चाहिँ सिलाम सागमा राखेर उहाँले जुन देखाउनु भयो त्यसले गर्दा राई लिम्बूहरूप्रतिको माया चाहिँ अगाध रहेछ है भन्न थाले कि।
दुइटै प्याटर्नबाट हुने भयो। एउटा चाहिँ अब हामीले यो मैले त एउटा अस्ति नैको इन्टरभ्यूमा पनि भनेको थिएँ, सिलाङ सापमा लाएर अनि खुवालुङ डुलेर जसरी उहाँहरूलाई विश्वास गरेर भोट दिनुभयो त त्यसको परिणाम बापत जे चिज प्राप्त गर्नु परेको थियो त्यो खुवालुङहरूले, त्यो सिलाम साकमावालाहरूले त्यो चाहिँ त्यत्रो धेरै सांसद हुँदाखेरि पनि उहाँहरूले के हिसाबले सायद छान्नु भएन, त्यो त उहाँहरूको पार्टीको कुरा हो। तर पनि त्यहाँको जनताहरू रासपासँग धेरै चित्त दुखाएको, त्यो सिलाङ साकमा लाउँदाखेरि पनि मान्छेहरूलाई हामीलाई गिजाइरहेको भन्ने बुझिरहेको कुरा चाहिँ म आफूले बुझेको छु।
उहाँले कि त्यो बालेन शाहले राई लिम्बूहरूको मन जित्नको लागि लगाउनु भएको हो कि त्यसको त्यो जुन धार्मिक सांस्कृतिक विश्वास होइन, पारम्परिक विश्वास जोडिएको छ त्यो कारणले गर्दा चाहिँ लगाउनु भएको हो?
मलाई लाग्छ अब उहाँले चाहिँ अब मिस्टेक गऱ्यौँ भन्ने प्याटर्नबाट पनि राखेको हुनसक्छ, अथवा यो लाएर हिँड्दा केही फरक पर्दैन, अरू मान्छेहरू नसमेट्दा पनि हुन्छ भन्ने दुइटै अर्थ लाग्छ त्यसको।
अब एउटा सङ्घीय सांसद भइरहँदा र एउटा पालिका अध्यक्ष भइरहँदा तपाईँले कतिको फरक महसुस गर्नुभयो?
दुइटै जनताको काम गर्ने कुरा हो। म सांसद हुँदाखेरि म भोलि मन्त्री नै भए पनि त्यसको खास अर्थ छैन। जुन चिज चाहिँ हामीले जनताको कामसँग जोडिनुपर्छ र हामीले आशा गरे भनेको चाहिँ जनताहरूले हामीलाई पठाएको भनेको चाहिँ ऊ के अरे यो सांसद बनेर ठुलो मान्छे बनोस् भनेर होइन कि हामीलाई काम गरोस् भनेर पठाएको हुनाले पनि म सिरियस छु। हामी सबैजना सातैजना माननीयहरू हाम्रो श्रम संस्कृति पार्टीको सिरियस छौँ। यो होइन कि हाम्रो अब पार्टीले अबको दिनहरूमा सकभर सरकारमा नगई खबरदारी गर्दै हाम्रो कुराहरूलाई अगाडि राख्नुपर्छ, जनताको बिचमा जानुपर्छ, संसदमा हामी त्यही ढङ्गबाट आफ्नो आवाजहरू बुलन्द गर्नुपर्छ, जनताको आवाजहरू बोल्नुपर्छ, कर्णालीको आवाजहरू बोल्नुपर्छ, ताप्लेजुङको माथिको क्षेत्रको आवाजहरू बोल्नुपर्छ, भोटखोलातिरको आवाजहरू बोल्नुपर्छ, सोलुको माथिभित्रको जहाँ आज पनि डिजिटल युगमा काठमाडौँ छ तर त्यहाँको मान्छेहरू फोन गर्नको लागि आफ्नो छोराछोरीहरूसँग, विदेशमा भएको छोराछोरीहरूसँग फोन गर्नको लागि लाइन छैन। भोजपुरकै माथि चाक्सिलादेखि दोभानेहरूको जनताहरूले फोन मार्फत कुरा गर्न सक्नु भएको छैन भनेपछि कति हाम्रो जनताहरू पछि परेको छ भन्ने कुरामा हामी ध्यान केन्द्रित गर्छौँ र त्यो चिजमा सरकार लाग्नुपर्छ, हामी त्यो कुरा खबरदारी गर्छौँ।
सुनिएला माइनोरिटीहरूको भोइस, अपोजिसनको भोइस सुनिएला, किनभने 182 त ठुलो सङ्ख्या छ होइन। कसरी तपाईँहरू डट्नुहुन्छ आफ्नो भोइसलाई स्ट्रङ बनाउन, कसरी अगाडि बढ्नुहुन्छ?
नसुने जनताले फेरि उहाँहरूलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा आज हिजो रासपा पनि त एउटा आवाजहरू नै त थियो होइन, आज सरकारमा पुग्ने वातावरण बन्यो, तर नसुने जनताहरूलाई हेपे राष्ट्रघाती कुराहरू गऱ्यो भने त जनताले फेरि छोड्दैन नि त, कहाँ पुऱ्याउँछ त्यो कुरामा हामी ढुक्क छौँ।
चान्स पायो भने चाहिँ अब श्रम संस्कृति पार्टी पनि सरकारमा जान्छ भन्ने भाष्य चाहिँ बाहिर बजारमा क्रिएट गरिरहेछन् कि।
त्यो हामीलाई खिसी टिउरी गरेको हो, त्यस्तो हाम्रो कुनै निर्णय छैन। हामी प्रतिपक्षमै बसेर देश र जनताको लागि आवाजहरू बुलन्द गर्छौँ।
अब श्रम संस्कृति पार्टीमा अरू क्यान्डिडेटभन्दा तपाईँ अलिकति फरक हुनुहुन्छ, किनभने तपाईँ एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आउनु भएको थियो, एउटा सङ्गठनात्मक संरचनाबाट तपाईँ आउनु भएको थियो, पालिका अध्यक्ष पनि तपाईँले जितिसक्नु भएको होइन। तर अरू पार्टीमा पनि त तपाईँको चान्स थियो होला, जस्तो रासोपामै तपाईँले गएर पनि टिकट लिन सक्नुहुन्थ्यो होला, तपाईँ जतिको क्यालिबर भएको व्यक्तिलाई उहाँहरूले विश्वास गर्थ्यो होला होइन। श्रम संस्कृति नै चाहिँ तपाईँले किन रोज्नुभयो? एक त नयाँ पार्टी, त्यहाँमा चाहिँ रिस्क हाई थियो।
यस्तो म एकजना इमान्दार र अरूसँग नझुक्ने मान्छे हो। जब हर्क साम्पाङले आफ्नो पार्टी निर्माण गर्दाखेरि र आफ्नो कार्यकाल पालिका चलाउँदाखेरि, नगर उपमहानगरपालिका चलाउँदाखेरि उहाँको करप्सनको कुरा, श्रमदानको कुरा है, अनि अहिलेको चाहिँ अब उहाँको एक्टिभिटिजदेखि सबै चिजमा चाहिँ कम्तीमा केही गर्न सकेन भने पनि करप्सन गर्दैन, राष्ट्रियताको कुरामा क्लियर, कुनै देशबाट सञ्चालित छैन। म जित्छु भनेर होइन के, त्यो मुद्दामा म शिर ठाडो गरेर हिँड्छु जहाँ म पनि भ्रष्टाचार गरेको थिइनँ। त्यो हिसाबले म श्रम संस्कृति पार्टी रोजेको।
आज चाहिँ म सांसद बन्छु होला अथवा चाहिँ त्यहाँ गएर टिकट लिएर जित्छु होला भन्ने कोणबाट मैले सोचेको थिइनँ। त्यो हिसाबले नै म श्रम संस्कृति पार्टीलाई रोजेको। भन्नलाई त अब कति अब काठमाडौँबाट कति मान्छेहरूले लबिङ गरेको थियो, कुलमानको पार्टीमा लाग्नुपर्छ, कतिले रासपाबाट तपाईँ प्रतिनिधि सभामा उठ्नुपर्छ, तपाईँहरू आउनु भन्नेहरूको पनि धेरै मान्छेहरूको थियो। तर मैले अथवा पुरानै दलको नेताहरूले पनि धेरै मान्छेले तपाईँ आउनुपर्छ भन्ने कुराहरू हुँदाखेरि मेरो स्पष्ट कुरा थियो, म शिर ठाडो गरेर हिँड्नको लागि हर्क साम्पाङको पार्टीमा जाने हो, जसले करप्सन गर्दैन, देशभक्त एकजना मान्छे हो, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो कुरा थियो।
अनि पछाडि तपाईँलाई कुनै रिग्रेट छैन? रासोपाबाट चुनाव लड्नु भएको भए अहिले त मन्त्री हुन पाउने पनि चान्स थियो होला, सरकार पक्ष हुँदाखेरि त सानो अर्कै हुन्थ्यो होला। अहिले हेर्नु न सरकार पक्ष सांसदहरूको कत्रो बढी सान छ। हिजो हामीले पुराना नेताहरूलाई माइक तेर्स्याइ तेर्स्याइ प्रश्न गऱ्यौँ, अहिले एकजना माननीयलाई प्रश्न गरेको तपाईँले मेरो अनुमति लिनुपर्छ भनेर उहाँले सिधै भनिदिनु भयो। धन्न तपाईँको अनुमति त मैले अफ एयरमै मागिसकेको छु।
यस्तो छ, जस्तो अब सांसद भइसकेपछि मन्त्री हुने बाटोहरू हुन्छ भन्ने कुरा त सांसद मन्त्री त सधैँ रहँदैन र जनताको मन जित्न सकेन भने हिजोको पुरानो दलहरू जस्तै खरानी भएर हावामा उड्न पनि सक्छ नि त, होइन? म रासपामा गएर उठेर मन्त्री हौला के जति भन्ने मेरो एजेन्डै फरक छ नि त। म राष्ट्रियताको विषयमा कुरा क्लियर भएको मान्छेसँग, भ्रष्टाचार नगर्ने मान्छेसँग उठ्नु पाउनु नै मेरो गर्व हो के। तपाईँहरूले देख्दा 7जना देख्नुहुन्छ नि, नेपाली जनताहरूले रियल गर्व गर्ने त्यो 7जना सांसदहरू हो, जसले करप्सन गर्दैन, करप्टेडहरूसँग साँठगाँठ गर्दैन, जसले यो देशलाई माटोलाई माया गर्छ, जसले कर्णालीको मान्छेहरूलाई माया गर्छ, जसले दार्चुलाको मान्छेहरू मरेको ठाउँमा पुल बनाउँछ, जसले श्रमदानबाट पनि देश निर्माण गर्न सक्छ भन्नेमा पो गर्व छ त। मन्त्री सांसद त सामान्य कुरा हो, पञ्चायतमा पनि थियो होइन, हिजो बहुदलमा पनि थियो, हिजो चाहिँ राजाकै कार्यकालमा पनि थियो ज्ञानेन्द्रकोमा होइन, हिजो अस्तिसम्मै थियो त। प्रधानमन्त्री हेलिकप्टर भागिन्जेली पनि त 2/3 नजिकै मान्छेहरू थियो त। त्यो चिज सामान्य कुरा हो क्या। तर मुख्य कुरा के हो भने देश कसरी अगाडि बढाउन सकिन्छ, यो देशलाई कसरी निर्माण गर्न सकिन्छ, सबै जनताहरूसँग हाम्रो सरकार कसरी, हाम्रो अध्यक्ष भन्नुहुन्छ नि, छुन सक्ने सरकार कसरी निर्माण हुन्छ, मुख्य कुरा त हो क्या। आज व्यक्तिगत रूपमा कोही मान्छे सांसद होला, मन्त्री होला, तर हिस्ट्रिकल रूपमा हामीलाई कुन हिसाबले भोलि जनताले सम्झिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसो भएको हुनाले म श्रम संस्कृति पार्टीमा गएर आज भोजपुरी जनताहरूले माया गर्नुभयो, भोजपुरी जनताहरूको मन हाम्रो पार्टीले जित्यो, हाम्रो भिजनहरूले जित्यो। आज हामी पहिलो पार्टी भएर त्यहाँबाट म सदस्य हुँदाखेरि हामीलाई धेरै गर्व छ। नेपाली जनताहरूले गर्व गर्ने ठाउँ हो यो, मेरो मात्रै होइन के, देशभरिको मान्छेहरू जसले माटोलाई माया गर्छ। आज चुस्ता रुइरहेको छ, कालापानी रुइरहेको छ, सबैतिरको माटोहरू रुइरहेको छ, त्यसलाई संरक्षण गर्ने पार्टी हो श्रम संस्कृति पार्टी। त्यो हिसाबले म ढुक्कका साथ 5 वर्ष कडा प्रतिपक्ष भएर हामी उत्रिन्छौँ। सकारात्मक राम्रो कुराहरू देश र जनताको लागि छ, हामी सकारात्मक ढङ्गले सहयोग पनि गर्न सक्छौँ। गुण र दोषको आधारमा हामी त्यसको छिनोफानो गर्छौँ। हाम्रो अध्यक्ष, हाम्रो पार्टीको कुरा त्यही हो।
अब तपाईँको जित जुन छ नि, तपाईँको जितलाई अलिक विशेष रूपमा पनि हेरियो होइन, राष्ट्रिय मिडियाहरूले पनि त्यसलाई कभरेज गरेका थिए। तपाईँले चाहिँ आफ्नै राजनीतिक गुरु होइन, पूर्व मुख्यमन्त्री समेत रहिसक्नुभएका शेरधन राईलाई चाहिँ नमज्जाले हराउनु भयो भनिन्छ नि होइन, तपाईँको राजनीतिक गुरु नै हो उहाँ?
मेरो राजनीतिक गुरु नै हो उहाँहरू, अजम्बर दाई, शेरधन दाई होइन, दुईजना यसचोटि हामी प्रतिस्पर्धामा थियौँ। यद्यपि अरू नेताहरू पनि सिनियर नै हो धेरै त, अनि अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर मुख्य गरेर 4जना पार्टीको नेताहरूमा अब पञ्चायत ढाल्नको लागि लागेको हाम्रो के अरे बालकृष्ण थापा दाई नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो। उहाँ नै पनि अब धेरै लामो राजनीतिक जीवनमा चाहिँ अब सङ्घर्षहरू गरेरै स्थापित भएको मान्छे हो। अजम्बर काङमाङ जो चाहिँ नेपाली राजनीतिमा युवा सङ्घको केन्द्रीय अध्यक्षसम्म हुनुभयो, त्यस्तो चर्चित मान्छे हो। शेरधन दाई अब एमालेको सचिव होइन, एकचोटि सरकारको प्रवक्ता, सूचना सञ्चार मन्त्री हुनुभयो, अनि त्यस्तै गरेर उहाँ मुख्यमन्त्री पनि हुनुभयो। म उहाँको सामान्य कार्यकर्ता हो। अनि उहाँलाई अब मेरो चर्चामा आउने विषयहरू अब त्यही जोडिएर मान्छेहरूले जोडे, पत्रकार साथीहरूले नि,
होइन त तपाईँलाई त्यो महाधिवेशन प्रतिनिधि बन्न नदिएको रिस चाहिँ तपाईँले चुनाव मार्फत पोखिदिनु भयो अथवा चुनावमा तपाईँले पराजय
त्यो पनि होइन, त्यो पनि होइन। अब जस्तो अब महाधिवेशन प्रतिनिधि नहुने कुरा मात्रै होइन कि धेरै अगाडिदेखि अब म चाहिँ वास्तवमा एमालेभित्र जुन प्रविधिहरू बढ्दै गएको छ, विपक्षीहरूलाई पनि आन्तरिक छलफलहरूमा सहभागी समेत हुन नदिने गरी पार कारबाही गर्ने, कसैको कुराहरू राख्ने कुराहरूदेखि असन्तुष्टि हुँदै म अब प्रदेश कमिटीको सदस्य थिएँ। यद्यपि अब महाधिवेशनसम्म म एउटा कम्युनिस्ट पार्टी भएको हिसाबले एकचोटि महाधिवेशनमा यसो छिर्नु पाए हुन्थ्यो भन्ने मात्रै थियो। तर पनि अब त्यहाँ अब छेकिने अवस्था बन्यो। त्यस पछाडि मैले अब सबै साथीहरूलाई बिदा मागेँ, म अब लाग्छु एमालेमा बस्दिनँ भनेर। त्यसले राम्रो गर्यो, धेरै साथीहरूले साथ सहयोग गर्नुभयो। एमालेमा बसे पनि उहाँहरू त्यहाँबाट पनि हामीलाई सहयोग गर्नुभयो हाम्रो पार्टीले।
यो सामन्ती प्रवृत्ति चाहिँ सबै पार्टीहरूमा हुँदो रहेछ है?
व्यक्ति अनुसार नै हुँदै जाने कुरा हो। अब पार्टीहरूमा त देखिँदै जाँदैछ त, त्यो कुरा त देखिन्छ,
होइन, तपाईँको फरक मतलाई होइन, फरक विचारलाई चाहिँ पार्टीमा ठाउँ दिने, ठाउँ नदिएकै कारणले त आजको परिस्थिति आएको हो नि त। तपाईँको अहिलेको नयाँ दलमा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ फरक मत फरक विचारलाई ठाउँ दिइन्छ होला सर?
किन दिइँदैन? फरक मतहरू राखेकै छ मान्छेले होइन, ठाउँ त त्यो त छलफल बहस त भइहाल्छ त, जहाँ पनि ठाउँ दिन्छ।
तर नयाँ पार्टीमा पनि अध्यक्षज्यू नै सर्वेसर्वा हो भन्ने कुरो सुन्छु म त।
दुईवटा हिसाबले हुन्छ। एउटा त अब उहाँसँग कति आन्तरिक कुराकानी गरेर मान्छेले भन्छ त्यो फरक कुरा हो, तर धेरै विषयहरूमा चाहिँ हर्क साम्पाङले यस्तो दामी अध्ययन गरेर निर्णय गर्नुहुन्छ नि, त्यो राम्रो पक्ष चाहिँ त्यो हो क्या। जस्तो मैले त धेरै लामो सङ्गत गरेको छैन, 3 महिना 4 महिना चुनाव पछाडि अब धेरै कुराहरू हामीले गरेका छैन, तर छलफलमा बसिसकेपछि निष्कर्ष निकाल्ने कुरामा चाहिँ एकदम अरू नेताहरूभन्दा म सिरियस देख्छु कि। जस्तो तपाईँलाई भनौँ, सानो कुराहरू नै हुन्छ नि, त्यसलाई चाहिँ मजाले हेरेर अनि त्यहाँदेखि निर्णय गर्नुभन्दा अगाडि निकै राम्ररी अध्ययन गरेर मात्रै गर्ने कुरा राम्रो छ। त्यो हुँदाखेरि फरक मत राख्नेलाई पनि ठाउँ छ सबै, किनभने सिरियस हेरेपछि त सबै मान्छेलाई अटाइन्छ नि त, खास कुरा त हो। अनि मलाई लाग्छ हर्क साम्पाङको वरिपरि बसेर जस्तो हिजो ओलीलाई जस्तो घेराबन्दी गरेर त्यस्तो खालको नराम्रो कुराहरूको पक्ष पोषण गर्ने, अनि हामी त्यो घेराभन्दा अब जनता चाहिँ हर्क साम्पाङभन्दा टाढो अनि अरूले लिएको रिपोर्टिङ गर्ने खालको मान्छे होइन क्या। त्यो हुँदाखेरि यो पार्टीमा त्यस्तो मलाई लाग्दैन, उहाँ राम्रै चल्छ।
भनेपछि जनता हर्क साम्पाङसँग कुरा गर्न भेट्न जति बेला पनि सक्षम छन्।
एकदम पढेको ठाउँमा जहाँ दुःख पर्छ त्यहाँ जाने मान्छे त अनि त्योभन्दा राम्रो त को होला त नि।
तर अब तपाईँ
जस्तो एउटा एक्जाम्पल, भोजपुरमा हावाहुरीले स्कुलहरू, विद्यालयहरू र केही अब जनताको छानाहरू पनि 30-40 घरभन्दा धेरै उडाएको छ। त्यसको लागि म धरानमा हामी कम्तीमा सांसदहरूको एउटा बैठक बसौँ भनेर अध्यक्षले बोलाएपछि म झरेको थिएँ धरान। अनि अब कहिले काठमाडौँमा हामीलाई शपथको लागि बोलाउँछ भन्ने कुराहरू फाइनल भइसकेको थिएन त्यतिखेरसम्म, बा आजै भोलि नै बोलाउँछ भने मेरो चाहिँ उँभोतिर चाहिँ माथि साल्पा सिलिचुतिर चाहिँ फोन लाग्दैन क्या। त्यो भएपछि मैले चाहिँ साल्पा सिलिचु एरिया चाहिँ फेरि अब त्यस्तो एकचोटि मात्रै म पुगेको थिएँ, त्यो भएको हिसाबले मेरो चुनावमा त्यो भएको हिसाबले म त्यहाँ जानु खोजिरहेको थिएँ। उहाँले चाहिँ तुरुन्त गएर त्यहाँ गएर जनताहरूलाई भेट्नु, कम्तीमा त्यहाँको दुःखहरू के छ कसो छ भनेपछि म हुन्छ भनेर गएँ। एउटा मात्रै पालिका म जान पाएँ, पानी परिरहेको थियो, जे होस् अब मौसमले राम्रो साथ दिएको थिएन। त्यो हुँदाखेरि अब उहाँले मलाई त्यहाँ पठाउनु अनि सामाजिक सञ्जाल मार्फत नै हाम्रो सांसदलाई मैले निर्देशन गरेको छु, तपाईँहरूकोमा आउँदैछ भन्नु। त्यो त मान्छेसँग कति म गएँ, कति ठाउँ भेटेँ, कति ठाउँ भेट्न सकेको छैन अझै पनि, तर कस्तो टची हुन्छ नि तपाईँ भन्नु न। अरू सांसद पनि त थिए होला नि त, अरू मान्छेहरूलाई पनि त रासपाकै पनि त तिमी उठेको छौ अथवा जाऊ गएर जनतालाई एकचोटि भेट भनेर भन्न सक्थ्यो होला नि त, अथवा एमाले काङ्ग्रेस जो कोहीको पनि त उहाँहरू पनि त उहाँहरूलाई पनि भोट त हालेको छ नि त त्यहाँको जनताले।
पक्कै छ।
आज निर्णयको हिसाबले पो अलिक धेर भोट ल्याउनेले सांसद पायो होला त, तर जनताले भोट दिएको हिसाबले त सबै राजनीतिक दलहरूप्रति माया छ भन्ने बुझ्न सकिन्छ नि त। त्यो हिसाबले हर्क साम्पाङ सिरियस छ जनताप्रति।
त्यही त उहाँले चुनाव अगाडि गरेको बाचा दार्चुलामा पुल बनाउने पनि टोली पठाएर चाहिँ पुरा गर्नुभयो। अब त्यहाँ पुल निर्माण पनि सुचारू हुँदैछ भन्ने कुरा सुन्यो होइन, त्यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
होइन त अनि तपाईँले के कुरा गर्नुहुन्छ, त्यो त बनिसक्छ। अब एउटा होइन दुईवटा हुनसक्छ त्यहाँनिर। मेरो आफ्नो हिसाबमा चाहिँ, मेरो आफ्नो रिपोर्टिङमा मैले यसो बुझ्दाखेरि आर्थिक सहयोग चाहिँ धेरै मान्छेहरूले गरिरहनु भएको छ भन्ने छ। अनि अब इस्टिमेट गरेर कति लाग्छ त्यहाँ साथीहरू, इन्जिनियर साथीहरू गएर त्यहाँ तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ, आउँदै हुनुहुन्छ। अब आइसकिसकेपछि रिपोर्ट आउला, त्यस पछाडि पुल त बनि त हाल्छ त नि। कुना कन्दरादेखिसम्म मान्छेहरू
तर अहिले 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 खुट्टा तान्न सुरु गरिसकेका छन् नि काठमाडौँका केही एलिटहरूले। अहिले सामाजिक सञ्जाल मार्फत चाहिँ त्यहाँ ढुङ्गा बोकेर पुल बन्दैन है, 70% भन्दा बेसी त भारतबाट फलामै किनेर ल्याउनुपर्छ भन्ने जस्ता टिका टिप्पणीहरू पनि देखिरहेको हुन्छु होइन। तर पनि शुभकामना तपाईँहरूलाई।
होइन, अब मान्छेले त भन्नु त के के भन्छ भन्छ नि होइन। त्यो सबैको पछि लाग्ने हो भने अब हामी त अब चुनावी अभियानमा, अब आफ्नो अभियानमा लागेको हुन्छौँ नि त। त्यो नराम्रो कुराको पछि लाग्ने भने उत्तर दिँदै सकिँदैन, त्यही अल्मली गइन्छ नि। हामी त हाम्रो कुरा त्यहाँ प्रस्तुत गर्न जनताको बिचमा जाने हो नि त। आज धरानमा बसेको एकजना मेयर जो हर्क साम्पाङ देशको पार्टीको अध्यक्ष दर्ता भएको 4 महिना भएको छैन, अनि उहाँले कर्णालीको मान्छे, उहाँको मान्छे सम्झिनु भनेको चाहिँ वास्तवमा राष्ट्रभक्त मान्छेहरूले मात्रै सम्झिन्छ नि त। त्यता तपाईँलाई एउटा मात्रै कुरा भन्छु म, कर्णालीमा जम्मा जम्मी हाम्रो 5000 भोट पनि छैन समानुपातिकमा।
तर अहिले बन्न लागेको त सुदूरपश्चिममा हो।
होइन, मैले भन्नु खोजेको त्यहाँको मान्छेलाई हामीले सम्बोधन गऱ्यौँ नि त,
हो त,
सांसद बनायौँ। अब भोटको हिसाबले हेर्नु हो भने त अरू प्रदेशहरूमा धेरै धेरै थियो नि त। भन्नु खोजेको आज सुदूरपश्चिमलाई हामीले किन सम्झ्यौँ, त्यहाँको मान्छेहरू किन ज्यान दिनदिन ज्यान जोगिरहेको छ, आँसु आउँदैन त्यो बच्चा हेर्नु त, गलो होला बिचमा, फिलिङ्स हुन्छ नि मान्छेलाई, गलो होला नि त। उहाँ पुग्दाखेरि यस्तो तान्दै तान्दै गएको छ, सबै भिडियो पनि हालेको छैन नि त मान्छेले।
हो नि।
अनि त्यस्तोमा अनि गर्छु भन्दाखेरि मान्छेले हर्क साम्पाङले एकचोटि भन्नु बित्तिकै सारा मान्छेले पैसा दियो नि त, आज पनि जम्मा भइरहेको छ।
तर त्यही गर्छु भन्दा पनि फेरि हर्क साम्पाङको खुट्टा तान्ने मान्छे देखाएको छु कि, अनि मलाई चाहिँ के लाग्छ भने यो देशमा राम्रो गर्नेहरूको भलो नहुने रहेछ कि जस्तो लाग्छ। होला, उहाँले भावमा भावावेशमा बोल्नुभयो होला होइन, उहाँले अब त्यो नेपाल भारतको बाउन्ड्रीमा पर्छ होला के होला, त्यो आफ्नो ठाउँको कुरा।
होइन, खुट्टा
तर पनि त्यो कुरालाई चाहिँ हटाउनुपर्छ है, ती नानीहरूको दुःख चाहिँ हामीले बोल्नुपर्छ, त्यसलाई समाधानतर्फ लानुपर्छ भन्नु ठुलो कुरा हो नि।
बुद्धि त्यस्तै भएर त आज त्यो अवस्थासम्म पुग्दै आइरहेको छ त मान्छेहरूको। राम्रो कुरा गरेको देखि नसक्दाखेरि त यो अवस्थासम्म मान्छेहरू हेलिकप्टरमा भागेको हिस्ट्रीहरू पनि छ नि त। कुन प्याटर्नको मान्छेले त्यस्तो लेख्दैछ भन्ने कुरा हो क्या।
होइन, तर
ल आजै ल मेरो एउटा चुनौती छ, आज प्रधानमन्त्री शपथ खाँदै हुनुहुन्छ राजसभाले, सबै म तुइन हटाएर आजैदेखि इन्जिनियर खटाउँछु भनेर भन्नु नि त। आजै हामी त्यो गर्दैनौँ, सबैको पैसा फिर्ता गरिदिन्छौँ।
त्यो त केपी ओलीले हटाइसक्नुभयो नि, केपी ओलीले त निर्णय गरे हो नि,
केपीओलीले निर्णय गरेर के गर्नु त? अहिले पनि तुइनमा झुन्डेको छ र त दुःख पाइरहेछ त। 7-8 घन्टा त मान्छे हिँडेर सडक छोडेर हिँड्नुपर्ने ठाउँमा आज हामीले पुल निर्माण गर्दैछौँ। त्यो चाहिँ हामीले भन्दा पनि हर्क साम्पाङले आह्वान गर्नु बित्तिकै मान्छे सब आज त पूर्वतिर त मान्छेहरू हामी श्रमदान गर्न जान्छौँ भनेर तेल लाउने, बाइकदेखि जाने, म तेल लगाइदिन्छु भन्ने, अनि कति दिनसम्म हामी बसेर खट्न सक्छौँ त्यस्तो योजना बनाएर गाउँ गाउँमा मान्छे बसिरहनु भएको छ भनेको जोक हुन्छ यस्तो कुराहरूमा। एउटा त लु हर्क साम्पाङले बनायो, अब प्रधानमन्त्रीज्यूले सबै बनाउन हामी सहयोग गर्छौँ त।
श्रमदान गर्न तयार हुनुहुन्छ तपाईँहरू त्यसमा पनि?
हेत तरिका जस्तो त्यो श्रमदानबाट बन्ने हो भने श्रमदान गर्न तयार छौँ, अब अर्को प्रक्रियाबाट बन्ने हो भने अर्को प्रक्रियाबाट जेमा पनि हामी सहयोग गर्छौँ त। तर त्यस्तो तुइनहरू जस्तो यहाँ अहिले म तपाईँलाई भन्छु, म काठमाडौँमा छु, म लामो समय काठमाडौँमा विद्यार्थी राजनीति गर्दाखेरि पढ्नको लागि पनि म बसेको, किर्तिपुरमा बसेको मान्छे।
होइन, हर्क साम्पाङ
यहाँ के छ भन्ने कुरा म धेर त जान्दिनँ, तर थोर बहुत जान्दछु। म एउटा राजनीतिशास्त्रको विद्यार्थी भएको हिसाबले पनि म भन्छु, यो देश भनेको चाहिँ काठमाडौँ मात्रै होइन, जहाँ फोन नलाग्ने ठाउँहरू छ, जहाँ आज पनि बाढी पहिरोले मान्छेहरूको ज्यान गइरहेको छ, त्यो ठाउँहरूलाई कसरी सुरक्षित गर्ने, हामीले सरकारले दिने चिजहरू अनुभूति गरोस् न जनताले, मलाई यो दिन्छ, यो दियो, ऊ दियो भन्ने कुरामा अनुभूति गरेर चाहिँ हाम्रो सरकार छ भन्ने होस्। यो मानेमा शुभकामना दिन चाहन्छु बालेनजीलाई।
तपाईँले भने जस्तो देश भनेको काठमाडौँ मात्रै होइन, तर देश काठमाडौँबाटै चल्छ होइन, न्यारेटिभ सेट पनि काठमाडौँबाटै हुन्छ कि राम्रो नराम्रोको मापन पनि यहीँ काठमाडौँबाटै हुन्छ।
चल्छ। जस्तो मैले भन्नु खोजेको हरेक क्रान्तिहरू पूर्वबाट सञ्चालित भएको छ। तपाईँहरूलाई याद होला सायदै, पत्रकार साथीहरूले त्यति राख्नुहुन्छ। आज पूर्वबाटै श्रम संस्कृति पार्टी पनि उदाउँदै छिरिरहेको छ। त्यो त्यति मैले राजनीति सङ्केत गरेँ। अब 5 वर्ष पछाडि हामी के गर्छौँ त्यो त होइन, 1.5 वर्ष पछाडि नै थाहा भइहाल्छ नि हाम्रो उपस्थिति के हो भन्ने कुरा चाहिँ 1.5 वर्ष पछाडि थाहा हुन्छ क्या। त्यतिखेरसम्म हामीले जस्तो राम्रो काम गऱ्यौँ, हामीले स्थानीय तह र प्रदेशमा हामीले राम्रो रिजल्ट ल्याउँछौँ, हाम्रो पार्टी के हो भन्ने चाहिँ त्यतिखेरसम्म हामी चिनाउनको लागि लाग्छौँ र त्यो चिन्नेछ।
अब तपाईँको निर्वाचन क्षेत्रको कुरा गर्दा नि पूर्वी पहाडका जिल्लाहरूमध्ये भोजपुर चाहिँ ज्ञान र चेतनाको केन्द्र हो क्या। तर पनि अझैसम्म पनि भोजपुरका धेरै ठाउँहरूमा तपाईँले भन्नुभयो नेटवर्क लाग्दैन होइन, तपाईँको धेरै किसिमका समस्याहरू छन्, बाटोघाटोको समस्याहरू छन्, अझै पनि एउटा पहाडबाट अर्को पहाडमा जानको लागि दिनौँ लाग्ने होइन त्यस्ता ठाउँहरू छन्। अब यसको लागि चाहिँ तपाईँका दीर्घकालीन योजनाहरू के के छन् सर?
मुख्य गरेर अब मेरो चाहिँ यो सरकार बन्दै गरेको सरकारलाई के सल्लाह छ भने कम्तीमा सबै मान्छेको व्यक्तिगत विवरणहरू डिजिटल रूपमा लैजाउँ।
देशैभरको?
देशैभरिको।
त्यो त लगिसक्यो त, राष्ट्रिय परिचय पत्र ल्याइसक्यो त।
राष्ट्रिय परिचय पत्रले हुनेवाला छैन क्या, तपाईँहरूलाई म भन्छु। रियल डेटा राख्ने परिस्थिति बन्यो भने करप्सन कम हुन्छ। अब घरमा होइन के पैसा, पैसा त ब्याङ्कमै हुनु पऱ्यो नि त। सरकारको मातहतमा भन्नु के माफियाहरूको कालाबजारीहरूको मातहतमा बोराका बोरा, उरुङका उरुङ, सुरुङका सुरुङ पैसा हुनु भएन नि त। डिजिटल युग भनेको त त्यो होला नि त। अनि गाडीमा भराएर पैसा, बोरामा भराएर पैसा चलायमान हुनु पऱ्यो नि त पुँजी त, अनि न विकास हुन्छ, सबै चिज हुन्छ। तपाईँ एउटा कर्मचारीले कति पैसा प्राप्त गर्दैछ, स्यालेरी कति छ, सबै आउँछ नि त। एउटा व्यवसायीले कुन प्याटर्नबाट कसरी ट्याक्स तिरेर कति काम गरिरहेको छ त्यो आउँछ नि त। हो त, मैले भन्नु खोजेको त हो। राष्ट्रिय परिचय पत्र बनाउनुहोस्, के बनाउनुहोस्, सबै चिज लेखाजोखा हेर्न नसक्ने स्थिति बन्यो भने फेरि पनि रासपा पनि पुरानै दलहरू जस्तै त हुने भयो। आजैबाट प्रधानमन्त्रीले आज आफ्नो दर्ता गरोस्, म तपाईँको अहिले मिडियामा छु, शुभकामना त्यो मानेमा दिन्छु, म त गर्न तयार छु। मेरो के के छ त, आय स्रोत के छ होइन, मैले पाउने सेवा सुविधा के छ, मेरो हिजो पुर्खौली सम्पत्ति के थियो, भोलि के हुनेवाला छ, त्यो त दिन दिनको रेकर्ड मान्छेको चाहियो नि त। यो चिज हो के। त्यस पछाडि तपाईँको मेरो बजेट त मेरो गाउँतिर पुग्ने भयो नि त, सरकारले पठाउने भयो नि त, पिच बढ्दै जाने भयो नि त, कमिसन खाएको छ।
होइन, तर यहाँ के छ भने नि, जुन क्षेत्रको प्रभावशाली नेता भयो त्यो क्षेत्रमा चाहिँ बजेट धेरै जाने, जस्तो अघिल्लो पटकै चाहिँ झापामा धेरै बजेट गयो, अर्को डडेलधुरामा चाहिँ उहाँ सिटी हल बनाउनु समेत बजेट गयो भन्ने कुराहरू विवादमा आएका थिए नि त। अब अलिकति प्रभावशाली नेताहरू सांसदहरू भएको ठाउँमा चाहिँ बेसी लैजाँदो रहेछ नि त, यो बजेट पनि तान्ने होइन, त्यो खिचातानी गर्ने जस्तो रहेछ कि
हो, यो कुराकै त विरुद्धमा होला नि त रासपा पनि पुरानो
रासोपाले त्यो नगर्ला।
नगर्ने होला र त जनताले विश्वास गरेर पठाएको छ त। त्यस्तै भन्दा अनि ओली बा नै ठिक थियो नि त प्रधानमन्त्री। मेरो चाहिँ दुई तिनवटा कुरा छ। फेरि म गाउँपालिकाको अध्यक्ष भएर विकास निर्माण गर्न नसकेको सकेको कुरालाई अनुभव हेर्दाखेरि काठमाडौँमा भन्दा केन्द्रित गाउँ बस्तीहरूमा बजेट धेरै जानुपर्छ। यहाँ त उपमहानगर महानगरपालिकामै प्रशस्तै बजेट छ हो, त्यो पनि राम्रो सञ्चालन गर्न सक्दैन भन्ने डेटाहरू हामी पढ्छौँ, हेर्छौँ। तपाईँ भन्नु यहाँको बजेटहरू गाउँमा गएर बाटो बन्यो, त्यहाँ गएर चाहिँ टेलिफोनको टावरहरू बन्यो भने त जनताले त आफ्नो फिलिङ्स गर्ने भयो नि त, आफ्नो सरकार सम्झिने भयो नि त। यो चिजहरूमा चाहिँ सबै माननीयहरूले हाम्रो सबै रासपाको पनि त कुना कन्दरादेखि जितेरै आएको छ होइन, अरू दलको पनि आएको छ। यो कुरामा त सहमत हुनुपर्छ। अब म प्रधानमन्त्री भएँ एक्जाम्पलको लागि, अनि मेरो क्षेत्रमा चाहिँ भ्यू टावर बनाएँ। मेरो मान्यता के छ, यी टावर, यस्तो गेटहरू, गेट हुन्छ नि, welcome gate, के गेट, यस्तोहरूमा अनावश्यक खर्च नगर्दा राम्रो।
तपाईँ अध्यक्ष हुँदा बनाउनु भएन गेटहरू, टावरहरू?
मैले बनाइनँ,
पहिलाकै अध्यक्षले बनाइसक्नु भएको थियो होला नि, होइन?
पहिला नै म हो त नि,
ए पहिला दुई कार्यकाल।
होइन, पहिलो अध्यक्ष चाहिँ म हो नि त, त्यस पछाडि सेकेन्डचोटि चाहिँ होइन के, म पहिलो।
ए ए ए भनेपछि तपाईँ त्यति बेला त अलिकति देशैभरि भ्यू टावर बनाउने लहर चलेको थियो, त्यति बेला तपाईँले बनाउनु भएन?
म भ्यू टावर यस्ता यी यो अनावश्यक खर्च हो कि गेटहरू, भ्यू टावरहरू। अब पहाडमा के के भ्यू टावर स्यु टावर नि, आफै डाँडा यति अग्लो छ, त्यहाँ भ्यू टावर बनाएर डाँडै बिगारिदिन्छ। नेचुरल कुरा चाहिँ सेभ गरेर राख्नुपर्छ, मेरो मान्यता त्यो
त्यही त, विदेशहरूमा पनि त्यो प्रचलन हुन्छ, जुन कुरा नेचुरली तपाईँको प्रिजर्भ गर्न सकिन्छ त्यो कुरालाई चाहिँ तपाईँको बाटो पनि नखनिकन त्यहाँ ट्रेकिङ वेहरू निर्माण गरेको हुन्छ।
हो। एउटा हाम्रोमा ट्याम्के भन्ने डाँडा छ,
पुगेको छु म,
ट्याम्के खर्लप्पै बिगारेको गरी पुग्नुभयो होला होइन?
नबिगार्दै चाहिँ पुगेको छु पान्धारे ट्याम्के।
ट्याम्के त बिगारो नि त, त्यहाँ टावर बनाएको छ यस्तो कत्रक्कको भाटा जस्तो, माथि यस्तो राम्रो थियो ट्याम्के। म त्यतिखेर हामी जाँदाखेरि यस्तो जिउ नै फुरुङ्ग हुने, कस्तो के के पाए जस्तो हुने थियो। अहिले टावर राखेको छ, टाइलहरू राखेको छ, यतातिर राख्छ नि घरतिर टाइलहरू राखेको छ, गाडी त्यहीँ घर्र पुग्छ। मैले त्यो चिज बन्द गरौँ भनेर कति अनुरोध गरेँ, दुईजना मान्छेले त्यसको जिम्मा लिनुपर्छ, एकजना गोपाल किराँती, अर्को शेरधन राई। त्यो टेम्के बिगार्नेको मुख्य जिम्मा दुईजना हो।
माथि डाँडामै जान्छ गाडी।
डाँडामा जान्छ होइन, अहिले पनि तपाईँ भिडियो खोजेर हेर्नु न, टेम्के डाँडा लेख्नु, त्यहाँ मान्छे कति गाडी लगेर थुपारिरहेको छ, खतम बनायो।
त्यही त। अब रासोपाका केही माननीयहरू निर्वाचित भए लगत्तै शपथ पनि नलिकन केही सरकारी कार्यालयहरूमा अनुगमन गर्न, भ्रष्टाचारका विरुद्धका फाइलहरू खोल्नको लागि दबाब दिन पुग्नु भएको छ होइन। तपाईँहरू चाहिँ यो मामिलामा के गर्नुहुन्छ? तपाईँहरू पनि अब भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर त आउनु भएको छ होइन, अब सरकारी कार्यालयतिर गएर यसो अनुगमन पनि गर्ने हो कि?
अहिले हामीले अब हिजो भर्खर शपथ खाए पछाडि अब सुरुमा मैले अघि नै जोडेँ, नीति कार्यक्रम नै निर्माण गर्नु आवश्यक छ। मैले भने अब हिजो भ्रष्टाचार गरेकोलाई खोजेर कारवाही गर्ने कुरा एक ठाउँमा रह्यो, तर अब भोलि भ्रष्टाचार गर्न दिने कि नदिने भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या। कारवाही हुनुपर्छ, हिजोकोहरूलाई सबैलाई एक एक गरेर छानबिन गरेर कारवाही हुनुपर्छ, तर भोलि के हुन्छ भन्ने कुरामा चाहिँ आजैदेखि लाग्नु पऱ्यो नि त। हिजोको चाहिँ खोजे जस्तो गर्ने अनि फेरि अहिलेकोहरू पनि त्यतै लाग्ने स्थिति हामी बनाउँ भने त्यसको के मिनिङ भयो?
भनेपछि तपाईँहरू चाहिँ अहिलेकोलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राख्न चाहनुहुन्छ?
मैले अघि भनिसकेँ त, डिजिटल रूपमा सबै जाउँ न, कसको पैसा खातामा कति पैसा जम्मा भयो भन्ने हेर्नु पाउनु पर्यो क्या अब सबै जनताले।
ए त्यो पारदर्शी हुनु पर्यो खाता नै।
ल, डिजिटल युग भनेकै त्यही हो त। जस्तो तपाईँले किन हाम्रो मान्छे युरोप गएर, अमेरिका गएर, जापान गएर मजदुर काम गर्छ थाहा छ? त्यहाँनिर एकजना मजदुरले कार कुदाएर हिँड्न पाउँछ, उसको स्ट्यान्डर्ड अमेरिकन स्ट्यान्डर्डमा बस्नु पाउँछ, उसले सेक्युरिटी गार्ड गरोस् अथवा पसलमा काम गरोस्, त्यो उसको स्ट्यान्डर्डमा सबै अमेरिकन नागरिकहरू जतिकै स्ट्यान्डर्डमा उसको खानपिन उठ बस छ र पो मान्छे आकर्षण छ त। हामीले त्यो बनाउने कि नबनाउने? एकजना मजदुरले चप्पल दिनभरि काम गर्छ जो, उसको चाहिँ चप्पल फाटेर हैरान हुन्छ, चप्पल फेर्न सक्दैन। हामी गफ गरेर धेरै मान्छेहरू नेपालमा धेरै मान्छेहरू गफ गरेर खाइरहेको मान्छेहरूको सुकिला मुकिला हामी छौँ। भन्नुको आशय के हो भने त्यो मजदुरको पनि घर हुनु पर्यो क्या काठमाडौँमा।
त्यसको लागि त न्यूनतम ज्याला 3 गुणा बढाउनु पर्ला, 4 गुणा बढाउनु पर्ला नि।
दुईटा कुरा, एउटा कुरा अर्थतन्त्र सरकारको मातहतमा हुनु पर्यो, त्यसको जिम्मा लिनु पर्यो सरकारले। 2.5 करोड बिरामी होला, 1 करोड बिरामी होला, त्यसलाई जिम्मा लिनु परेन। जस्तो तपाईँको छोरा इन्जिनियर पढ्छु, पाइलट पढ्छु भन्यो भने सरकारले पढाउनु परेन। त्यस पछाडि मान्छेले करप्सन गर्दैन नि त। उपचार गर्छु, साह्रो बिरामी हो, उपचार सरकारले गरिदियो भने मान्छेले त्यसको लागि जम्मा गर्छ त। सोच त्यस्तो राख्छ। जग्गाको भाउ घटेर सामान्य मान्छेले किन्न सक्ने चामलको मूल्य घट्नु पर्यो, बरु हाम्रो सबै सेवा सुविधा पनि घटाउँदा हुन्छ नि त सबैको। भनेको चाहिँ अर्थतन्त्र सरकारको मातहतमा हुनु पर्यो भन्ने कुरा हो क्या मेरो कुरा।
तपाईँ राजनीति शास्त्रको विद्यार्थी होइन, राजनीतिक सङ्गठनको इतिहास भएको मान्छे होइन, राजनीतिक ब्याकग्राउन्डको मान्छे, तपाईँले बुझ्नुहुन्छ नि सर, नेपालमा शिक्षा र स्वास्थ्य अघिल्ला नेताहरूले पनि त्यो निःशुल्क नगराउन खोजेको त होइन, तर यो दुईटा क्षेत्रमा सबैभन्दा धेरै बिचौलियाहरूको हाबी छ नि त। यो तपाईँको हेर्नुहोस् न, समाजवादी नेता भन्छ उसको स्कुलमा लगानी हुन्छ, समाजवादी नेता भन्छ उसको हस्पिटलमा लगानी छ। तपाईँ अधिकांश नेताहरूको हेर्नुहोस् त हस्पिटल र स्कुलमै लगानी छ, किनभने दुईटा क्षेत्र शिक्षा र स्वास्थ्य नै सबैभन्दा प्रफिटेबल बिजनेस भएको छ नेपालमा। अब यसलाई तपाईँले कसरी च्यालेन्ज गर्नुहुन्छ?
हो कुरा। जस्तो हामीले हिजोसम्मको अभ्यासमा आज देश तहस नहस हुनुमा सबै बिचौलिया, घुसखोरी, कालाबजारीले भयो भन्ने कुरा त सबै पत्याउँछौँ, हो कि भन्नु न, यही कुरा हो भन्छौँ नि। त्यसको नियन्त्रण अबको सरकारले गर्ने कि नगर्ने? संविधानहरू संशोधन गर्नुपर्नेछ भने उहाँहरूको लगानी के केमा छ त्यो चिजको जिम्मा ग्यारेन्टीको विषयमा गर्नु पर्यो। आज भइरहेकै यो चिजमा त छ।
अनि
जस्तो मैले भने सरकारी कलेजहरूमा पनि साइन्स पढाइ हुन्छ, बुझ्नुभयो?
हुन्छ,
त्यहाँ गरिब दुखीको छोराछोरीले पनि पढ्न पाउँछ। तर 35 वर्ष अगाडि पनि 500 जनै पढ्थ्यो, 35 वर्ष पछाडि पनि 500 जनै पढ्छ। भनेपछि शिक्षाको स्तर हामीले के बनाउँदै लाँदैछौँ त सरकारी विद्यालयहरूलाई, सरकारी कलेजहरूलाई? यो चिज चाहिँ मुख्य कुरा हो क्या। अनि उहाँहरूले लगानी गरो, आज चाहिँ अब बिचौलियाहरूले यति धेरै फी उठायो, के गरो के गरो, पढाइ यस्तो बनायो, यी सबै कुराहरू गौण कुरा हो, नीति कार्यक्रम मुख्य कुरा हो। अब आज पनि सुधार्दैन, यो सरकारले पनि सुधार्दैन, किनभने यो त एउटा जेनजी विद्रोह पछाडिको मान्छेहरूको, जनताहरूको अपार सफलता भन्ने बुझेको छ नि त, होइन? यो चिजमा पनि गर्न सकेन भने त्यस पछाडि पनि उस्तै हुने हो भने के परिवर्तन, के चिज?
शिक्षा ऐन जारी हुनै लागेको थियो, अर्को निजामती ऐन जारी हुनै लागेको थियो, सिङ्गो संसद नै सकियो होइन, संसद नै आगो लाग्यो। अब तपाईँहरू चाहिँ शिक्षा ऐन र निजामती ऐन, प्रहरी ऐन यिनीहरू जारी गराउनको लागि प्रेसर दिनुहुन्छ।
यस्तो जनतालाई प्रत्यक्ष फाइदा हुने चिजहरूमा हामी समर्थन गर्छौँ। हामीले आवाजहरू बुलन्द गरेर मात्रै हुनेवाला पनि छैन। हामीसँग त 67 सिट त छ, तर पनि सकारात्मक ढङ्गबाट यस्तो सल्लाहहरू दिइरहेका छौँ। मलाई लाग्छ बालेनजी एउटा इन्जिनियर भएको हिसाबले पनि धेरै चिजहरूमा उहाँले ज्ञान राख्नुहोला र अब प्रधानमन्त्री भइसकिसकेपछि के गर्ने भन्ने विषयमा उहाँहरूको विज्ञहरू धेरै राम्रो छ भन्ने सुन्छु। म चाहिँ आश गर्छु, म एकजना सामान्य नागरिक हुँदाखेरि पनि आश गर्ने हो, अहिले सांसद हुँदाखेरि पनि हामी खबरदारी गर्दै त्यो चिजलाई अगाडि बढाउँछौँ।
ओके, त्यो अन्तिममा नि हिजो हर्क साम्पाङले लगाएको एउटा ब्याच छ नि, त्यो नेपाल बेलायत कि मैत्री सङ्गठन कि के को हो थाहा छैन मलाई, तर त्यो ब्याजलाई लिएर निकै टिका टिप्पणीहरू आइरहेछन्। अब तपाईँलाई सोध्ने प्रश्न त होइन, होइन, त्यो चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो?
मैले पनि आज सामाजिक सञ्जालमा चाहिँ देखेँ, हिजो चाहिँ मैले राम्रो ख्याल गरिनँ, होइन? मैले त पछि लगाइदिएको हो कि भन्ने थियो, त्यो थियो जस्तो मलाई लाग्दैन।
अरू होइन, पछि लगाइदिएको त सांसदको सङ्घीय संसदकै ब्याज होला।
होइन होइन, मेरो मतलब त मान्छेले त अहिले त अनि
एआईले
एआई युज गरेर पनि लगाइदिन्छ नि त। मलाई त छ जस्तो लाग्दैन, लगाएको थियो र त्यो लगाएको थियो। त्यो चाहिँ अब भूतपूर्व गोर्खाहरूलाई सम्मान गरेर सायद मलाई लाग्छ उहाँहरूले रियलै लाउनु भएको थियो भने पनि होला।
ए ए
किनभने हाम्रो त धेरै जनजीवन नै अब पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध पछाडि त बेलायतसँग हाम्रो मान्छेहरू गएर त्यहाँ चाहिँ होइन आफ्नो रगतसँग ज्यानसँग साटेर जनजीवन नै आफ्नो ढङ्गबाट चलाएको हिस्ट्रीहरू पनि छ। आज धेरै पैसाहरू दिने, जस्तो झोलुङ्गे पुल बनाउँदाखेरि पनि पैसाहरू जम्मा गरिदिने उहाँहरू भएको हुनाले त्यो हिसाबको मायाले उहाँले राखेको हुनसक्छ।
ल सर, तपाईँको व्यस्तताका बावजुद पनि हामी जस्ता भुइँ मान्छेको आग्रहमा स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद अनि सफल कार्यकालको शुभकामना।
झन् म झन् भुइँ मान्छे काटेँ, यो नयाँ आयो है। ल है, धन्यवाद।